Hello guys, good morning from Jomsom. अहिले चाहिँ हामी जोमसोमको बजारमा छौँ है। हिजो राति कुस्माबाट जोमसोम आइपुगेर हामी यहीँ स्टे गऱ्यौँ, गाडी साइड चार्ज गऱ्यौँ, होटेल सनराइजमा हामी बस्यौँ। अनि अहिले चाहिँ बिहानको लगभग 7:30 भइरहेछ। अनि अब चाहिँ फाइनली हामी मुक्तिनाथतर्फ जान लाग्यो है। यहाँबाट मुक्तिनाथ अब भनेअनुसार लगभग आधी घन्टा लाग्छ अरे। अब ब्याट्रीको पर्सेन्टेज चाहिँ 100 छ अहिलेसम्म चाहिँ। त्यहाँसम्म पुग्दा कति खान्छ अनि त्यहाँबाट फर्दर चाहिँ हामी अब के प्लान हुन्छ हेर्नुपर्छ, किनकि अब यहाँबाट चाहिँ हाम्रो कोरोला पास लगभग 100 किलोमिटर जति छ। अब त्यही पनि गाडीले चाहिँ रेन्ज चाहिँ 100%मा नि 190 150 त्यस्तो मात्रै देखाइरहेछ कि। अब यो एउटा हाई एल्टिट्युड ठाउँ भयो अनि अब बाटो पनि त्यस्तै थियो, अलिक पावर धेरै चाहियो, ड्राइभिङ प्याटर्न पनि त्यस्तै भयो, त्यो भएर होला। त्यहाँबाट चाहिँ will have to see हामी के गर्छौँ। अब चार्ज ठिक छ पुग्छ जस्तो लाग्छ, धान्छ जस्तो लाग्छ भने स्योरली will go, otherwise मुक्तिनाथबाटै आज फर्केर हामी कुस्मातिरै फर्किन्छौँ होला, किनकि धेरै बेर लाग्दैन रहेछ। अब कुस्माबाट यहाँ आइपुग्न नि हामीलाई कति दुई तिन घन्टा, बढीमा 3 घन्टा मात्र लाग्यो। के अरे मन्दिर सन्दिर दर्शन गरेर पनि त्यति मात्र लाग्यो। ओके, अनि बिहानको टाइममा चाहिँ यहाँ हेलिकप्टर र प्लेन चाहिँ टन्नै चल्ने रहेछ एयरपोर्टमा। बिहान उठेदेखि अहिलेसम्म दुई तिनवटा भइरहेछ आवत जावत। अनि बिहानको टाइममा मात्रै चल्ने रहेछ। बिहानको भ्यू चाहिँ यस्तो छ होटेलबाट। हाम्रो यो होटेल हो, अगाडि ट्याक्कै एयरपोर्ट छ।
यो जोमसोमको एयरपोर्ट चाहिँ अलिकति रिस्की पनि छ, हवाई उसको लागि चाहिँ अलिकति रिस्की जोन पनि हो, किन भन्दाखेरि एराउन्ड वरिपरि चाहिँ पुरै पहाडले घेरेको छ, हिमालले घेरेको छ। र यो देखिने तपाईँको सारी घरको त्यो गल्छीबाट चाहिँ तपाईँको प्लेन आउने अनि फेरि टेकअफ लिँदा पनि त्यही वे हुँदै अहिले प्लेन गइरहेको छ। त्यो एउटा मात्रै वे छ यहाँनिर। त्यसले गर्दाखेरि हामी जस यहाँ फ्लाइटबाट पनि यहाँ ल्यान्ड भएर अनि जोमसोममा पुग्न यहाँबाट ठ्याक्कै 22 देखि 23 किलोमिटर छ र सजिलैसँग जोमसोम मुक्तिनाथको दर्शन गर्न सक्छौँ र हाम्रो बसाइ यहाँ जे होस् राम्रो भयो।
अहिले हेर्न सक्नुहुन्छ मुक्तिनाथबाट 100%मा जस्ट 155 किलोमिटर छ है। सो अब मुक्तिनाथ पुग्दा कति हुन्छ हेर्न बाँकी छ है। सामान हालिसक्यो, गाडीको हालत यस्तो छ। हामी बसेको होटल चाहिँ यही हो। अनि यो यहाँबाट अब के अरे कुस्मातिरबाट आउने बाटो यो भयो, अब मुक्तिनाथ जाने बाटो चाहिँ यतातिरबाट है। अनि तपाईँहरूलाई तपाईँको गाडी आउँछ कि बाइक आउँछ कि नै भन्ने फिर छ भने चाहिँ मजाले आउँछ। ऊ यस्तो ई माइक्रो छ नि, यिनीहरू त आइरहेछ। अब गाडी पनि ऊ हाम्रो मारुति अल्टो सल्टो है, मारुति अल्टो सल्टो सब आइरहेछ कि। अनि तपाईँको पेट्रोल गाडी छ भने त टेन्सनै भएन। अब इलेक्ट्रिक छ भने पनि हेरेर विचार गरेर ल्याउँदा हुन्छ। हामीले आज जसरी पेट्रोल चाहिँ जुन पनि आउँछ, मारुति अल्टो सल्टो, डिजायर अनि के अरे हाम्रो ब्रेजा सबै देखिसक्यो हामीले। त्यस्तो फोर व्हिलै हुनुपर्छ भन्ने छैन। अहिले बाटो एकदम राम्रो छ पहिलाभन्दा, त्यस्तो अफरोडिङ काहीँ पनि छैन। अलिअलि ग्राभेल रोड र कहिलेकाहीँ अलिकति बिग्रेको बाटो मात्र हो, मजाले धान्छ गाडीले।
त्यही अगाडि राख नि त होइन।
ल अब चाहिँ मुक्तिनाथ जान रेडी
म रेडी।
रेडी। ल अब होटलबाट चेकआउट गरेर हामी मुक्तिनाथको लागि निस्किसकेका छौँ। अब गाडीले रेन्ज एकदम कम देखाइरहेछ, 162 100%मा होइन। त्यो भएर अब सकेसम्म एसी बन्द गरेर भए पनि हामी रेन्ज जोगाउँदै जाने प्रयास गर्छौँ। अब यहाँबाट कति बेरमा पुगिन्छ, हामी निस्केको 8 बजे ट्याक्कै जोमसोमबाट निस्केका छौँ। अब मुक्तिनाथ पुग्न कति बेर लाग्छ कि हामी त्यही पुगेर भन्छौँ है त। अनि कस्तो लागिरहेछ त
एकदम राम्रो लागिरहेछ।
अहिलेसम्मको ट्रिप? राम्रो भइरहेछ?
राम्रो भइरहेछ। अब रमाइलो छ। म त 25 वर्षपछि फेरि आएको बाबु, त्योभन्दा अगाडि पनि यस्तै थियो बाटो चाहिँ पाएँ मैले होइन। अरू त मलाई खासै केही लागेन परिवर्तन, त्यो उस्तै बाटो चाहिँ जहाँ पुग्यो गाडी। 25 वर्ष अगाडि आउँदा झन् रमाइलो थियो, म त्यही इमेजिन गरिरहेको थिएँ, अझ त्यति इमेजिन गरिरहेको छु मलाई भएन फिल।
ल ठिकै छ, अब हामी मुक्तिनाथको दर्शन गर्छौँ अनि बिचमा बाटो कस्तो छ हजुरलाई देखाइ नै हाल्छौँ है त।
सुरुमा छिरी कि
तपाईँहरूलाई यहाँ चार्जर चाहिँ फास्ट चार्जिङ चाहिँ कहाँ छ भन्दाखेरि यो ट्याक्कै यो गाउँपालिकाको कटेर यो ट्याक्कै टर्निङ कटेपछि यहाँ चाहिँ फास्ट चार्जिङ, अब माइक्रोहरूको लागि चाहिँ फास्ट चार्जिङ छ, हाम्रो गाडीहरूको लागि चाहिँ त्यही 7.5 किलोवाट हो, यहीँ हो है।
गाउँपालिकाको
उयो देख्न सक्नुहुन्छ। हामीले पनि यहीँ गरेको हो होइन।
अरू चाहिँ होटलहरू
अरू ठाउँ चाहिँ एकदम स्लो चार्जिङ 2 किलोवाटको मात्र छ। अनि त्यसपछि यहाँ गऱ्यो भने चाहिँ अब हाम्रो गाडी चाहिँ लगभग 5-6 घन्टा जति चाहिँ लियो। अब त्यही टाटाले हामीलाई दिन्छ नि 7.5 किलोवाटको फास्ट चार्जर, त्यो चाहिँ यहाँ छ। अरू गाडीहरूलाई नि हुन्छ है। अरू ठाउँ यहाँ कहीँ छैन। जोमसोम मेन बजारबाट अलिकति अगाडि जाने हो भने चाहिँ यो चार्जर भेटिन्छ। गुगलमा पनि छ, हेर्न सक्नुहुन्छ।
के भएर चाहिँ आज त अब
ल बाटो चाहिँ यस्तै यस्तै पिचै छ। अब बिस्तारै हेर्दै जाउँ कस्तो कस्तो अनुभव गर्न पाइन्छ।
यो खोला मामाले
यो मुक्तिनाथतर्फ लाग्ने बित्तिकै यहाँ चाहिँ तपाईँहरूले गाडीको नाम अनि कतिजना हुनुहुन्छ, नेसनालिटीहरू टिपाउनु पर्ने हुन्छ। ल
हामी तल लोमान्थाङ, माथि चाहिँ मुक्तिनाथ जाने रहेछ। अब हल्का उकालो उकालो लाग्यौँ है हामी त।
यहाँ चाहिँ हामी फोटो भिडियोको लागि रुकेको यस्तो भ्यूमा, पहाडै पहाड। ल अहिले चाहिँ यहाँ टिकटक सिकटक भन्ने कार्यक्रम भइरहेछ। अब एकछिन बसेर हामी यहाँबाट निस्किन्छौँ, फेरि ढिलो हुन्छ, 8:30 भइसक्यो, 9 बजीसम्म पुग्नुपर्ने मुक्तिनाथ। ल अहिले चाहिँ हामी मुक्तिनाथ आइपुगि नै सक्यौँ भन्दा नि हुन्छ। मुक्तिनाथको वरिपरिको गाउँठाउँ चाहिँ यहाँ चाहिँ अलिअलि बसोबास देख्न सकिन्छ। अब यतातिर होटेल पनि होला है। अब मुक्तिनाथ
ठ्याक्कै आयो 0 किलो मुक्तिनाथ।
के मुक्तिनाथ अब पार्किङ चाहिँ यतातिर गरेर हामी दर्शन गर्न जान्छौँ।
गाडी त यहीँ राखिदिएछ क्या।
यहाँबाट चाहिँ भ्यू यस्तो छ, केही छैन, त्यही अलिअलि उता उता माउन्टेन अलिअलि हो।
अनि यो माउन्टेनको अगाडि चाहिँ यो विश्व सुन्दरी म चाहिँ किम्ती the great Shrestha. Thank you.
अनि यहाँ पहाडै पहाड, यहाँतिर अलिअलि होटेलहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मुक्तिनाथ जाने बाटो अब यहाँबाट एकछिन हिँड्नुपर्छ जस्तो छ। पार्किङ यहाँ राखेर हामी चाहिँ यहाँबाट हिँड्दैछौँ अब मुक्तिनाथलाई। मुक्तिनाथ चाहिँ हामी 9 बजे आइपुग्यो।
माथिल्लो गएको थिएँ, कति आउँछ माथि?
2 किलोमिटरको बाटो अनि 365 त्यो त सिधी हो।
अब चाहिँ हामी यहाँबाट चाहिँ घोडा चढेर जाने डिसिजन भयो।
होइन माथिल्लो हाम्रो गाडी जान्थ्यो कि?
कहाँ जान्छ यो बाटो गाडी कस्तो? अनि त्यसपछि अब घोडाको चाहिँ 400 रुपियाँ रे एउटाको, 4 4 4 4 गरेर 2 किलोमिटर छ अरे यहाँबाट वाक चाहिँ।
त्यहाँ
तर स्या स्या चाहिँ फिल हुन्छ अब अलिकति हिँड्दाखेरि।
2 किलोमिटर। अनि
ल मेरो घोडा चाहिँ यही हो। कहाँ यताबाट चढ्ने? ल अहिले चाहिँ घोडाको माथि समात्ने कहाँ हो त? यहीँ हो नि। ल घोडाको माथि राइड सुरु भइसक्यो हाम्रो। दाइले लाँदै हुनुहुन्छ।
जाँदै गरेर हुन्छ, माथि आउँछु।
म अहिले त म मात्र अगाडि पुगेपछि यार, खै अरू घोडा त कता गएछ गएछ। ल बल्ल भेटियो दिदीहरूलाई, मम्मीहरू पनि त्यहीँ हुनुहुन्छ। अलिक फास्ट कुद्यो। बल्ल घोडा चढे जस्तै भयो।
ओ साउजी, के हो आज अमेरिका?
यहाँतिर चाहिँ अब यस्तो पसलहरू पनि छ, मूर्ति सुर्ती किन्ने होइन।
हजुर,
यहाँ भिडियोमा भनेको यो चाहिँ के हो सेतो यो घर म्युजियम जस्तै।
ए ठुलो जमानामा चौकी हो कि
ए जमानाको चौकी रे।
रानी पोवा।
अनि पहिला यार मेरो अजाको नि घोडा थियो अरे, 4-5वटा यस्तै चढ्थ्यो होला अजा, यस्तै चढ्नुहुन्थ्यो होला। अहिले अब नारीको बेला अब पैसा तिरी तिरी चढ्नु परिरहेछ के अनि है। बल्ल भगाम भगाम। ल अब घोडालाई चाहिँ बाई बाई भनेर अनि
यसले चाहिँ घोडालाई यो सिँगारिरहेको छ है राम्रो।
सिकाउनु पऱ्यो नि।
यहाँ कपाल बाट्दै। ल अब चाहिँ हामी मुक्तिनाथ मन्दिर पुग्यौँ। ल यहाँबाट चाहिँ गेट। ल अब चाहिँ मन्दिरै पुग्यो।
यसो हेर्दाखेरि लाइन टन्नै छ जस्तो छ, बिहानै आउन सकिएन, अब अहिले आयो लाइन बस्नुपर्ने जस्तो छ। यहाँ चाहिँ यस्तो scan here to know about this place भने तपाईँहरूलाई नि यो ठाउँको बारेमा जान्न मन छ भने चाहिँ त्यहीँबाट स्क्यान गर्नु होला। यहाँ चाहिँ कतिवटा धारा छ कुनि, त्यहाँ नुहाउँछौँ पनि, मन्दिरलाई दर्शन पनि गर्छौँ। ऊ यहीँ छ धारा चाहिँ। मुक्तिनाथ मन्दिर चाहिँ यही रहेछ। यहाँ लाइन सुरु भएको छ, अब कहाँसम्म हो यो लाइन, धेरै लामो त छैन क्या। अब चाहिँ यहाँ मन्दिरको अगाडि यहाँ चाहिँ डुब्की लगाउने ठाउँ हो। चिसो छ अरे यहाँ पानी, अब उता धारामा चाहिँ खासै चिसो छैन भने। ल डुब्की लगाउने लुगा बिर्सेर मेरो गन्जी लगाइदिएछ, मलाई चाहिँ यत्तिकै पार्दैछ, मेरो गन्जी लगाइदियो अब।
नखिच न मलाई, नखिच न, नगर न। Shame, shame, puppy, shame. Oh, Donkey knows your name.
तर ल अब चाहिँ मेरो पालि फर्स्टमा कस्तो चिसो छ, बाबामा पनि भर्खर जानुभयो, म पनि अब डुब्की लगाएर आउनु पऱ्यो। आचु जाडो छ, जाडो छ, जाडो त छैन, त्यो पानी चाहिँ चिसो छ कि, कसरी जाने हो।
Go!
म चाहिँ भर्खर भिजेँ, टाउको चाहिँ भिजाइन मैले, कपाल बिग्रिन्छ भनेर। अब दिदीको पार्टी हेर्छु। ल अहिले चाहिँ नुहाइ सुहाइ सब भयो, अब खासै कपाल त भिजाएन, नत्र फेरि यो सब बिग्रिन्थ्यो। हुन त अहिले पनि बिग्रेको छ, तर अब चाहिँ मन्दिर दर्शन गरेर हामी यहाँबाट हेर्छौँ अब अप्पर मुस्ताङ जान्छौँ कि फर्केर पोखरातिर जान्छौँ। यहाँ चाहिँ गौतम बुद्धको मूर्ति पनि बनाइएको रहेछ। यस्तो भ्यू
स्वयम्भूजीको मूर्ति चढेर फोटो खिच्न।
है, तर ल्यान्डस्केप त खत्रै छ हौ। यो ढुङ्गा कसरी खसेको छैन भने, यो ढुङ्गा खस्यो भने त सिद्धियो, यहाँदेखि तलको सबै सिद्धियो। ओहो भ्यू पनि राम्रो त, अब हिउँ सिउँ सब पिग्लिसकेको छ, त्यहाँतिर त हिउँ हुनुपर्ने हो, पिग्लिरहेछ, यता अलिअलि छ। हुन त अब जाडो बेला आए हुन्थ्यो होला, तर जाडो चाहिँ उत्तिकै हुन्थ्यो। ए गौतम बुद्धको मूर्ति छ यहाँ। यहाँ चाहिँ हेलिप्याड पनि रहेछ। तपाईँहरूसँग अलिकति पैसा छ भने चाहिँ डाइरेक्ट यहीँ हेलिकप्टरमा गुटुङ गरेर फर्किँदा चाहिँ भर्याङबाट फर्किँदा हामी। यस्तो छ भ्यू। होटल फोर सिजन्स, आज हामी यहीँ खाना खान्छौँ। ल अब बल्ल खाना खाँदै यो भ्यू छ खाना खाने बेलाको। खाना चाहिँ याकको मासु अनि थकाली। हामी धुम्बा लेक आइसकेका छौँ। हिजो हिँडेर पुग्नु नसकेको, आज त गाडी लिएर आइपुग्यो चार्ज भएर। हावा चाहिँ एकदम बेसमरी चलिरहेछ है। अब चाहिँ हामी ओहो यहाँबाट आइरहेछ, उताबाट घुमेर जानुपर्ने हुन्छ। हावा चाहिँ डेन्जरै लाग्दो रहेछ हौ। हैट, अलिअलि शान्त भयो। अब लागेको बेला पानी नि कस्तो उडाउँछ। Dhumba lake 2830 meter, 9285 meter above sea level. यस्तो छ है। पानी चाहिँ सफै छ है, हरियो पानी। तिलिचो लेक, रारा लेक कस्तो भएको यहाँ पानीको मुभमेन्ट हेर्न सक्नुहुन्छ हावाले गरेर। माछा चाहिँ खै छ कि नै थाहा भएन। पानी त यस्तरी लान्छ बगाएर। चाहिँ हामी मार्फा आइसकेका छौँ यहाँ जेरी भ्यालीमा। टिकटक सिकटक मार्फामा। अब जेरी भ्याली, जेरी गल्लीतर्फ जाँदैछौँ। अब यहीँ मार्फामै बस्छु भन्दा पनि टन्नै होमस्टे होटेलहरू छ।
बनी पनि रहेछ कति धेरै त है। भ्यू राम्रै छ। उता लोमान्थाङ जस्तै छ। ए लोमान्थाङ रे जोमसोम जस्तै छ। यहाँबाट चाहिँ हाम्रो जेरी गल्ली सुरु भयो। यहीँ सबले टिकटक सिकटक बनाएर हाल्ने मुस्ताङ भनेको केही छैन, दुईवटा भित्ता छ। अहिले न्यु रोडको जस्तै सेतो सेतो भित्ता छ। अनि यतिमै फोटो भिडियो बनाएर हाल्ने हो। यो चाहिँ भिल्ला होमस्टेहरू लामै रहेछ यो जेरी गल्ली त, लामो लामै रहेछ। कति 500-600 मिटर छ कि त्यो भर्खर सुरु गरे हो। होटल मार्फा प्यालेस, ए होटलै होटल। यहीँ अब एकछिन टिकटक सिकटक फोटो भिडियो बनाउने होला, त्यसपछि चल्ने यहाँबाट। अहिले चाहिँ ट्रेडिसनल लुगा लगाउँदै अब टिकटक बनाउनु पर्ने होला। हामी पनि लाउने ड्रेस पनि लगाएर चिटीचट्ट परेर अब चाहिँ हामी टिकटक सिकटक बनाउँदैछौँ। यहाँ चाहिँ सबैले लगाएर
नेट होला नि, नेट खै
के भन्छ यसलाई, शेर्पा भइसक्यो है। है यता आउनु यता।
नानी यता आउनु न।
ऊ त्यो घाम छ,
अनि तिमी आउने
अब चिया खानुपर्छ। दिदी चिया पाइन्छ?
ल बाबु,
चिया के खाने?
चिया मिठो हुन्छ अरे यहाँ दिदीको के अरे होटलको नाम?
मार्फा पनि घुमियो, फोटोसोटो टिकटक सिकटक बनाइयो। अब चाहिँ यहाँबाट फर्केको ढिलो पनि भइसक्यो, लगभग कति बज्यो, 4 बजिसक्यो। अब फेरि तातो पानी पनि भ्याउँदैन फेरि। ल अझ भ्याउँछ जस्तो लागेन। ल हामी लागेको अब जेरी भिलेजलाई, जेरी गल्लीलाई बाई बाई भन्दै है। खासै भिडभाड नै रहेछ अहिले अफ सिजनको बेलामा, ठिक टाइममा आइएछ। एउटा मात्र छुटेको कुरा, तातो पानी पनि आइपुगिसक्यौँ है, नेचुरल हट स्प्रिङ। ए मुक्तिनाथबाट यहाँसम्म आउँदा त उल्टो रिजेन भएर गाडी त अहिले 70-75% पुगिसक्यो। हामी उताबाट 60मा हिँडेको के अरे। अब यो चाहिँ हाम्रो बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म खुल्दो रहेछ। जाँदाखेरि चाहिँ यही नदेखेर नि यही हो फेरि रेस्टुरेन्ट जस्तो लाएर अनि फेरि माथि पुगेर अहिले फर्किने बेला चाहिँ भ्याइएछ, धन्न बन्द भयो कि भनेको। ल भ्यू चाहिँ यस्तो छ, प्याक चाहिँ प्याक रहेछ, अर्को पनि छ के अरे, तर त्यो चाहिँ प्याक छ। ल अब हामी चाहिँ छिर्छौँ, भिडभाड रहेछ तर।
हाई गाइज, मेरो बाबा मम्मी भाइ चाहिँ यस्तो यहाँ स्विमिङ गर्दै हुनुहुन्छ हट स्प्रिङ वाटरमा।
तातो पानी कुण्डामा
एकदम तातो छ यो, नेचुरली हो कि।
यहाँ चाहिँ यस्तो छ। So this is the place. यहाँ चाहिँ अरू मान्छेहरू पनि नुहाइरहेछ। एन्ड
पानीमा नि पसिना आउने चाहिँ फर्स्ट टाइम होला यो। यो चाहिँ धेरै तातो लाग्यो, तर छिर्दाखेरि मात्र एकदम तातो, त्यसपछि बडीले एड्याप्ट गर्दो रहेछ।
कति न टिकटकमा त खुब यत्रो जिम भएको बडी देखाउँथ्यो हेर guys, this is the real version. छैन है बडी सडी के पनि नाटक गर्छु। यत्रो भुँडी छ ऊ हेर, ऊ मेरो बाबाको भुँडी हेर।
पुग्यो
के होइन आयो होला नभए के काम।
ल गाइस, तातो पानीमा चट्ट लगाएर नुहाएर रेडी भएर अब चाहिँ हामी यहाँबाट कुस्मैतर्फ लाग्छौँ। आज गएर कुस्मा फेरि सानोमम्मीको घर बसेर भोलि चाहिँ पोखरातर्फ, या भोलि पोखरातर्फ लाग्छौँ है। यहाँबाट चाहिँ लगभग डेढ घन्टा जति लाग्छ हामीलाई कुस्मा पुग्न। अहिले चाहिँ लगभग 7 बजिसक्यो भनेपछि 8-9 बजे खाना खाने बेला हामी
तिम्रो नाक किन डढेको?
कुस्मा पुग्छौँ। अहिले चाहिँ हामी बेनीमा आएर रेड बुल ब्रेक ल्याएको छौँ। यो चाहिँ बेनीको बजार हो। अहिले चाहिँ बेलुका भएर बन्द भइसक्यो, के बेलुका भएर अलिअलि मात्र पसल खुल्ला छ। अनि माथि मुक्तिनाथबाट यहाँसम्म आइपुग्दा चाहिँ उल्टो चार्ज चाहिँ रिजेन भएको छ 5-10% है। घट्न चाहिँ घट्दैन, मुक्तिनाथबाट डाइरेक्ट आउन टेन्सनै लिनु पर्दैन। 10-20% छ भने पनि आरामले पुगिन्छ है मुनि। अलिकति
ओर्लेर हेर त अलिक।
चाहिँ हामी गाडी धुन लागेको, धारा आएर रहेछ ठुलो। यहाँ अगाडिबाट सफा भयो,